आजको दिनमा एउटा टिकटक अकाउन्ट खोलेर मैले एउटा एआई अभाटार युज गरेर ड्याङ ड्याङ कन्टेन्ट दिनमा 4वटा 5वटा हाल्नु पोसिबल छ नि त।
अनुपले चाहिँ पहिला 5-6 वर्षभन्दा अगाडि चाहिँ टिकटकलाई चाहिँ कसरी हेर्थ्यो, तिम्रो पर्सेप्सन चाहिँ कस्तो थियो?
म चाहिँ युट्युबमा कन्टेन्ट बनाइरहेको थिएँ, partly I was running agency, so मेरो लागि त every new tool was a नयाँ प्याकेज के। तर मलाई कहाँ चाहिँ गाह्रो भएको थियो भन्दाखेरि कन्भिन्स गर्नको लागि टिकटकमा हामी आउँदैनौँ होइन, टिकटक चाहिँ more into nudity, more into अश्लील,
मान्छेहरूले चाहिँ टिकटकमा चाहिँ गीत बजाएर त्यसमा नाचेर हाल्ने मात्रै प्लेटफर्म भन्ने त्यो पर्सेप्सन जस्तो बनाएको थिएँ।
नाच्दिने।
पछि चाहिँ यस्तो फ्लिप भइदियो, टिकटक जस्तो इफेक्टिभ टुल केहीको पनि भएन। तिमी अवेरनेसको लागि हुन्छ कि ब्रान्ड प्रमोसनको लागि हुन्छ कि होइन, जेको लागि पनि यो यस्तो राम्रो टुल भइदियो, हाम्रो कामलाई सजिलो बनाइदिएको छ। तर यसबाट चाहिँ अब भिडियोको काम गर्न पनि त अलिकति मात्रै मेहनत गर्ने भन्दा हामीले त सजिलैसँग आफूले चाहेको कन्टेन्ट बनाउनु पाउनु भयो होइन, आफूले चाहेको म्यासेजिङहरू दिन त यति सजिलो भयो नि त।